धन्यवाद। मन्दिर स्थापना तथा लघुरुद्र पूजा तथा यो धार्मिक अनुष्ठान कार्यक्रमको सञ्चालक आदरणीय थम सर, कार्यक्रमको अध्यक्ष हामी सबैको अभिभावक अति आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, विभिन्न सङ्घ संस्थामा आबद्ध अति आदरणीय व्यक्तित्वहरू, मञ्चमा आसीन बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय गुरुज्यूहरू, भक्तजन श्रद्धालु सम्पूर्ण महानुभावहरूमा आँधीखोला गाउँपालिका परिवारको तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम सामुदायिक प्रमाण सङ्ग्रहालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को यो पञ्चमूल बाटोस्वारमा यो भव्य कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रमको लागि आयोजकहरूप्रति म पालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रमाण सङ्ग्रहालय निर्माणको क्रममा थियो। हामी यो बाटो आउँदा जाँदा छानो चुहिएर यहाँ छापेका काठहरू, झ्याल ढोकाका काठहरू कुहिने अवस्थामा देखिसकेपछि हामीले यहाँको प्रमाण सङ्ग्रहालय व्यवस्थापन समितिसँग सरसल्लाह गऱ्यौँ। समितिको आधारमा सबैभन्दा पहिला छानो छाउँ, छानो छाइसकेपछि तलका संरचनाहरू बचाउन सकिन्छ भनेर अघिल्लो आर्थिक वर्षमा आँधीखोला गाउँपालिका परिवारको तर्फबाट रु 5 लाख विनियोजन गरिएको थियो। त्यसबाट छानो छाउने कामहरू सम्पन्न भएको छ। यस वर्ष फेरि यो प्रमाण सङ्ग्रहालयलाई अलिकति यसको कम्पाउन्डदेखि यसका संरचनाहरू यसलाई सङ्ग्रहालयको रूप दिनको लागि प्रदेश सरकारमा मार्फत उपलब्ध बजेटबाट आँधीखोला गाउँपालिकाले 15 लाखको विभिन्न किसिमका संरचनाहरू निर्माण गर्नको लागि टेन्डर आह्वान गरिसकेको छ। यसको काम तुरुन्तै सुरुवात हुनेछ। आगामी दिनमा अर्को वर्ष तपाईँहरू जस्तो अघिल्लो वर्ष यहाँ आउँदा छानो बिनाको भवन तपाईँ हामीले देख्दा पनि हामी बाहुनै हौँ भन्दै एकदमै पिठ लाग्दो किसिमका हामी आफैलाई लाज लाग्दो अवस्थामा थियो। यतिको छानो भयो। अर्को वर्ष आउँदा योभन्दा एकदमै ओहो भन्ने रूप देख्नुहुन्छ। यसको लागि हाम्रो आदरणीय व्यक्तित्व गणेशमान गुरुङ, हाम्रो थमसर लगायतको अति आदरणीय व्यक्तित्वहरू दिनरात खट्नु भएको छ। पालिकाको तर्फबाट हामीले पनि सक्दो सहयोग गरिरहेका छौँ। भोलिको दिनमा यी संरचनाहरूलाई विशेष गरी हाम्रा अति आदरणीय बुबा आमाहरूलाई दैनिक रूपमा यो निर्माण गर्ने मात्रै ठुलो कुरा होइन, निर्माण भइसकेपछि यसलाई नियमित रूपमा सञ्चालन गर्ने कुरा महत्त्वपूर्ण रहन्छ। मैले अघि नै पहिले पनि भनेको छु, कम्तीमा एउटा कम्पाउन्ड निर्माण गरौँ, एउटा ट्रस्ट सहितका हाम्रा अभिभावकहरू यहाँ बिहानमा आउने, तिथिमिति मिलाएर भजन कीर्तनहरू गर्ने, हाम्रा आमाहरूले यहीँ बसेर बाती काट्ने, हाम्रा बुबाहरूले यहीँ बसेर जनै बनाउने।